NPTV।
पत्रकार साथीहरू, म सर्वप्रथम त यहाँहरूको अमूल्य उपस्थितिको निमित्त हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीहरू मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको 5 दिने भ्रमण सम्पन्न गरी आज स्वदेश फर्केका छौँ। यो भ्रमणको क्रममा हामीले मित्र राष्ट्र चीनका महामहिम उपराष्ट्रपति ली वानचाओ, परराष्ट्र मन्त्री वाङ यी लगायत चिनिया नेताहरूसँग पारस्परिक हित र द्विपक्षीय सम्बन्धका बारेमा विस्तृत रूपले कुराकानी गऱ्यौँ। बेजिङको भ्रमण सम्पन्न गरी फर्कने क्रममा हामी सिचुवान प्रान्तको चेङदुमा 2 दिन रह्यौँ। त्यहाँ सिचुवान प्रान्तका एक्जिक्युटिभ भाइस गभर्नर, चेङदुका मेयरसँग भेटघाट गर्ने अवसर प्राप्त भयो र आज फर्कने क्रममा केही समय लासामा रहँदा हामीले तिब्बत अटोनोमस रिजनका भाइस चेयरम्यानसँग कुराकानी गर्ने अवसर प्राप्त गऱ्यौँ। यो सबै भेटघाट र भ्रमणबाट नेपाल र चीन बीचको सम्बन्धलाई थप सुदृढ तुल्याउनको निमित्त, नयाँ उचाइ प्रदान गर्नको निमित्त महत्त्वपूर्ण योगदान पुगेको हामीले विश्वास गरेका छौँ। यो भ्रमणको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको दुई देशको बीचमा आर्थिक सम्बन्धको दीर्घकालीन रूपरेखा अर्थात् फ्रेमवर्क तयार गर्नु नै रह्यो भन्ने मलाई लागेको छ। दुई देशको आर्थिक सम्बन्धलाई थप सुदृढ तुल्याउने क्रममा यसपटक हामीले नेपाल र चीनको बीचमा खुला र स्वतन्त्र व्यापार अभिवृद्धि, पारवाहन सन्धि र लगानी अभिवृद्धिका विषयहरूमा विस्तृत रूपले छलफल गरेर यसलाई अगाडि बढाउने सहमति कायम गरेका छौँ। त्यसको साथसाथै इन्धनको व्यापारलाई विविधीकरण गर्ने राष्ट्रिय नीति अनुसार चीनसँग इन्धन व्यापारको निमित्त आवश्यक विचार विमर्श भएको छ। चीन सरकारबाट नेपाललाई फेरि पनि तत्कालीन सहयोगको निमित्त 10 मिलियन आरएमबी बराबरको इन्धन सहयोग प्राप्त हुने भएको छ भने दीर्घकालीन रूपमा इन्धन व्यापारको निमित्त कर, यातायात, मूल्य आदिका विषयमा सम्बन्धित निकायहरूले आपसमा छलफल गरेर तय गर्ने सहमति भएको छ। र त्यसको साथसाथै यो भ्रमणको क्रममा हामीले दुई देशको बीचको कनेक्टिभिटी र पूर्वाधार विकासको बारेमा पनि विस्तृत रूपले छलफल गरेका छौँ। नेपाल र चीनका बीचमा 9वटा नाकाहरू रहेको, ती नाकाहरूलाई क्रमशः प्राथमिकताका आधारमा क्रियाशील तुल्याउँदै जाने समझदारी भएको छ। र त्यसको साथसाथै नेपाल र चीनको बीचमा लामो समयदेखि मित्रताको महत्त्वपूर्ण आधार स्तम्भ र नेपाल चीन व्यापारको महत्त्वपूर्ण माध्यमको रूपमा रहेको अर्नीको राजमार्गलाई चाँडोभन्दा चाँडो पुनर्सञ्चालन गर्ने सम्बन्धमा मित्रराष्ट्र चीनबाट सहयोग हुने भएको छ। र त्यसको साथसाथै रसुवागढी स्याफ्रुबेसी राजमार्गलाई 12 महिना चालु हालतमा राख्ने सम्बन्धमा पनि समझदारी भएको छ। र यसबाहेक अन्य नाकाहरूलाई खुल्याउने र किम्बाथाङका नेपाल प्रवेशको राजमार्गको निर्माणको सम्भाव्यताका बारेमा पनि छलफल भएको छ। र त्यसको साथसाथै चीनको सीमासम्म रेल आउने सम्भावना रहेको पृष्ठभूमिमा नेपालमा समेत रेल मार्गको विकास गर्ने बारेमा अब प्रारम्भिक कार्य अगाडि बढ्ने जानकारी पनि म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यसरी यस भ्रमणले दुई देशको बीचमा दीर्घकालीन आर्थिक विकासको फ्रेमवर्क तयार गर्न आधारभूमि निर्माण गरेको छ। मित्रराष्ट्र चीनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकट भविष्यमा नै चीन भ्रमणको निमन्त्रणा दिएको छ र सम्भवतः प्रधानमन्त्रीको भ्रमणको अवसरमा अहिले हामीले तयार गरेको फ्रेमवर्कलाई कार्यान्वयन गर्ने क्रममा महत्त्वपूर्ण उपलब्धि हुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। र त्यसको साथसाथै आगामी वर्ष मित्रराष्ट्र चीनबाट पनि उच्च स्तरीय भ्रमण हुने जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। र यसको साथसाथै चीनको सिचुवा प्रान्त र तिब्बत स्वशासित प्रदेशसँग पनि सम्बन्ध विस्तार गर्ने बारेमा विस्तृत रूपले कुराकानीहरू भएको छ। यी दुई प्रान्तहरूसँग व्यापार, लगानी, अभिवृद्धिका बारेमा छलफल भएको छ। र त्यसको साथसाथै सिचुवा प्रान्तमा विद्युत विकासका महत्त्वपूर्ण विकास भएको सन्दर्भमा नेपालमा ऊर्जा विकासमा सिचुवा प्रान्तले इच्छा व्यक्त गरेको छ। र यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि यही भ्रमणको क्रममा, वार्ताको क्रममा चिनिया विदेश मन्त्रीले गत भूकम्प पश्चात नेपाल भ्रमणको निमित्त चिनिया पर्यटकहरूमा लगाइएको ट्राभल एडभाइजरीलाई फिर्ता लिएको जानकारी दिनुभयो र नेपालले पनि चिनिया पर्यटकहरूलाई आकर्षित गर्नको निमित्त चिनिया पर्यटकहरूलाई लाग्दै आएको भिसा शुल्क मिना दिने बारे सरकारको निर्णय औपचारिक रूपमा जानकारी गरायौँ। यसबाट नेपालमा चिनिया पर्यटकहरूको सङ्ख्या आगामी दिनमा निकै बढ्ने अपेक्षा पनि हामीले गरेका छौँ। मैले संक्षेपमा चीन भ्रमणको क्रममा भएका वार्ता र उपलब्धिहरूको बारेमा चर्चा गरेँ। यहाँहरूको केही जिज्ञासा छ भने एक दुईटा चाहिँ प्रश्नलाई म
उपप्रधानमन्त्री जस्तो छ नि अहिले चिनिया पक्षले, किनभने जुन किसिमको नेपाललाई सहयोग गर्ने होइन र चीनसँग तपाईँले जुन किसिमको पारवान सन्धि गर्ने भनेर भन्नुभएको थियो त्यो किन हुन सकेन र इन्धन सम्झौता पनि तपाईँले किन गर्न सक्नु
यसबारेमा अलिकति तपाईँले अध्ययनकै आवश्यकता छ। जाने बित्तिकै सबै कुरा चाहिँ
होइन, त्यो गर्ने भने नेपाल सरकार त गृह कार्य गरेर गएको हो नि।
गृह कार्य चाहिँ मेरो त पर्याप्त भएको छ र त्यसको आगामी परिणाम आगामी दिनमा देखिनेछ।
जस्तो कर छुट लगायतको विषयमा मन्त्री स्तरीय रूपमा डिलिङ गर्नुपर्छ भनेर पहिल्यैदेखि हाम्रो यहाँ कुरा भएको थियो। वाणिज्य सचिव पनि तपाईँहरूसँग हुनुहुन्थ्यो, तैपनि किन नेपालमा नाकाबन्दी भइरहेको अवस्थामा इन्धन आयातको कुरो किन डिल हुन सकेन चिनसँग?
होइन, एउटा कुरो के भन्छ भने हामीले मैले तपाईँहरूलाई जानुभन्दा अगाडि पनि भनेका हौँ कि यो मन्त्री स्तरमा अथवा सचिव स्तरमा भएर गएको चाहिँ नि यो भ्रमण टोलीले इन्धनको बारेमा सम्झौता गर्न भनेर हामी गएका थियौँ र इन्धनको बारेमा सम्झौता चाहिँ को कुरा उल्लेख पनि भएको थिएन। जुन अवरोध चाहिँ खडा भएको थियो त्यसका बारेमा चर्चा भएको छ। खास गरी अब विभिन्न विकल्पहरूमा अब यो करलाई चाहिँ छुट दिने, अन्तर्राष्ट्रिय बजारको आधारमा गर्ने, यातायातमा रहेका अवरोधहरूलाई कसरी हटाएर चाहिँ लैजान सकिन्छ भन्ने बारेमा विस्तृत चर्चा भएको छ। अहिले पनि नेपाल आयल निगमको टोली बेजिङमा रहिरहेको अवस्था छ। उनीहरू थप कुराकानी गरिराखेका छन्। राजनीतिक तहबाट सम्बन्धित निकायलाई निर्देशन दिएको छ। अब यो आधारमा एउटा कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दै हेर्नुहोस्, पहिलो कुरो त जसरी यो इन्धन सङ्कट हुने बित्तिकै मित्र राष्ट्र चीनबाट करिब करिब जति परिमाणमा यो सहायता स्वरूप इन्धन प्राप्त भएको थियो, करिब करिब त्यति नै उसमा अब यो परिमाणमा थप फेरि अनुदानको रूपमा चाहिँ सहायता प्राप्त हुने प्रष्ट रूपमा जानकारी म तपाईँहरूलाई गराउँछु। दोस्रो, दीर्घकालीन रूपमा इन्धन चाहिँ नेपालमा आपूर्ति गर्ने बारेमा व्यापार विविधीकरण गर्ने जुन सरकारको नीति हो, त्यो सरकारको नीति अनुसार अब दीर्घकालीन रूपमा चीनसँग इन्धन व्यापार गर्ने बाटो प्रशस्त भएको छ। अब यसलाई चाहिँ कार्यान्वयन गर्नको निमित्त दुवै पक्षबाट चाहिँ सक्रिय भूमिका खेल्नुपर्छ। एउटा यो स्थायी प्रबन्धतर्फ हामी अगाडि बढिराखेका छौँ।